केन्द्रबिन्दु टिभी हेरेर बसिराख्नु भएको छ। म छु अदिति र आज चाहिँ मसँग एकदमै स्पेसल गेस्ट हुनुहुन्छ। यदि यहाँहरूले हिमालयन रोडिज फलो गर्नुहुन्छ भने उहाँहरूलाई चाहिँ यहाँले मजाले चिन्नुहुन्छ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ।
उठी उभि पनि कराइरहेको थिएँ म यताउता, त होइन त होइन, सबै चुप लाग, त चुप लाग भनेर गरिरहेको थिएँ क्या म सबैजनालाई। ए भगवान्, कस्तो नौटङ्की केटी रहेछ जस्तो मलाई फिल भइसकेको थियो क्या सुरुमै।
कोही लागेको थिएन क्या, we didn't even count कि समनलाई त्यतिखेर।
Yeah, like
हामीलाई fun side पनि जजहरूको देख्न पाउने भनेको बिहाइन्ड the cinema हामी यहाँ आइसकेपछि मात्रै हो।
मात्रै हो। दिमा म्यामलाई गुड मर्निङ भन्दा दिमा म्याम यस्तो हेर्नुहुन्थ्यो, गुड मर्निङ भन्नुहुन्थ्यो, बोल्नै डर लाग्थ्यो।
आफू हाँसिरहेको छ भने पनि हाँस्नुहुन्छ कि भनेर एक्सपेक्ट गरेँ, अह क्या, like she has to be like त्यस्तो हुन्छ नि, त्यो बोल्ड हुन्छ नि
लाउड दाइसँग त मेरो लभै परेको नि सुरुमा, होइन र?
है टोइलेटमा बस्दा बस्दै।
यहाँ तिनैजनालाई स्वागत छ। गौरव हुनुहुन्छ, रञ्जना हुनुहुन्छ र प्रसोद हुनुहुन्छ मसँग। Welcome यहाँ तिनैजनालाई।
Thank you.
thank you very much.
धन्यवाद।
ओके, के छ हालखबर तिनैजनाको? रोडिज पनि सकिसकेको छ होइन, कतिको अझै त्यो रोडिजमय भइरहेछ भनौँ न दिनहरू?
त्यस्तै भइरहेको छ अझै पनि।
रोडिजमय नै छ।
रोडिज म हेर्ने छ भनौँ, बाटोमा हिँड्दा मान्छे चिन्ने यताउता, इभन the रोडिज भ्याइसक्यो त्यही पनि त्यो रोडिजको त्यो चाहिँ गएको छैन क्या। I think it'll never go. जे होस् रमाइलो छ, मान्छेले रिकगनाइज गर्ने बाटोमा यताउता रमाइलो छ।
अब यहाँहरू त जस नेपालको फर्स्ट रोडीहरू नै भनौँ न होइन, फर्स्ट एभर सिजनको हिस्ट्री क्रिएटर तिनजना हुनुहुन्छ यहाँ। जस्तो रोडिजकै बारेमा कुराहरू हामीले गर्नेछौँ होइन, स्टार्टिङ पनि यहाँहरूको जर्नीबाट नै गर्नेछौँ। सुरुमा त अडिसनबाट छौँ। सुरुमा म रञ्जना जीलाई सोध्न चाहन्छु, रोडिजको अडिसनमा कसरी जानुभयो, कसरी मिल्यो त्यो?
रोडिजको अडिसनमा चाहिँ मैले युट्युबबाट थाहा पाएको भएर, अब फर्म खुल्दैछ भन्ने थाहा पाएको भएर फर्म भरेर त्यसरी गएको अनि सेलेक्ट भएको।
गौरवजी कसरी रोडिजको अडिसनसम्म कसरी पुग्नुभयो?
मैले चाहिँ त्यही फेसबुकमा देखेको थिएँ। मैले फेसबुकमा फर्स्ट टाइम देख्दाखेरि मैले आशिष दाई, रेमन दाई, अब मैले दिया म्यामलाई त्यतिखेर चिनेको थिइनँ। I mean दिया म्यामको मलाई फोटो हेर्दा चाहिँ मलाई रिचा शर्मा जस्तो लागेको थियो। अनि त्यतिखेर मैले फर्म भरेर त्यही थ्रुबाट म फेसबुकबाट मैले थाहा पाएको।
प्रसोदजी कसरी पुग्नुभयो रोडिजको अडिसनसम्म?
मेरो चाहिँ के थियो भने नेपाल आइडल अडिसन गर्ने बित्तिकै थाहा भइसकेको थियो क्या रोडिज छ भनेर, like a friend of mine मलाई भनिसकेको थियो कि उसले रोडिजको अडिसन हुँदैछ भनेर। अनि त्यसपछि I always love this अनि I wanted to be part of it होइन। अनि त्यही हो, साथीको थ्रुबाट थाहा पाइसकेको थिएँ। अनि फेरि युट्युब यताउता अनि के भन्छ त्यही हिमालय टिभीको वेबसाइट यताउता गरेर त्यही हो फर्म भरियो, त्यसरी नै गइयो, सेलेक्ट भइयो।
त्यो मोमेन्टहरू सम्झौँ न अलिकति होइन, अडिसनमा जाँदाखेरि ग्रुप डिस्कसन, पर्सनल इन्टरभ्यू, त्यो मोमेन्टहरू सम्झौँ है त। सुरुमा गौरवबाट जान चाहन्छु,
फर्स्ट चाहिँ त्यतिखेर खुसी लागेको थियो, जिडीबाट चाहिँ सेलेक्ट हुँदा त्यतिखेर खुसी लागेको थियो। अब पिआई दिन जान लागेको त्यस म चाहिँ खुसी थिएँ। मलाई नर्भस चाहिँ त्यसो थिइनँ म। मलाई कतिखेर त्यहाँ पुग्ने भएको थियो, फेरि मेरो सबसे लास्टमा भएको। म त्यहाँ अडिसनको गेटमा 6 बजीतिर छिरेको, मेरो राति 11 बजीतिर इन्टरभ्यू भएको थियो। हुन्छ नि, त्यो लामो भएको थियो, जे होस् रमाइलो थियो त्यतिखेर।
त्यो ढुकढुकीवाला मोमेन्ट अलिकति सेयर गर्नु न, कस्तो थियो फिलिङ, कस्तो भएको थियो?
ढुकढुकीवाला म त्यस्तो खासै केही थिएन, म त्यस्तो नर्भस थिइनँ, म जस रमाइलो थियो। त्यहाँ जिडी भन्दा पनि अझै रमाइलो चाहिँ पिआईमा थियो।
रञ्जना दिदीको कस्तो रहेको थियो जेडीदेखि पिआईसम्मको, अनि त्यो अगाडि तिनजना जजेसलाई फेस गर्दाको मोमेन्ट?
जिडीमा चाहिँ हल्का भन्ना भन्नै थियो मेरो पनि होइन। अनि धेरै क्वेसन सोध्नु भएको थियो हाम्रो त्यो ग्रुप डिस्कसनमा चाहिँ 4-5 वटै सोध्नु भएको थियो। अनि सबैजना अगेन्स्टमा, म चाहिँ एउटा पोइन्ट भनिरहेको छु, अरू सबैजना अगेन्स्टमा त्यस्तो हुनुहुन्थ्यो क्या। अनि बोलेर नै म नउभिकन बोलेर नै सबैजनालाई त्यो कन्ट्रोल गरिरहेको थिएँ कि मैले, हुन्छ नि आफू लाइक आफ्नो पोइन्ट राखिरहेको थिएँ मैले चाहिँ। अनि जिडीमा चाहिँ मलाई जस हल्का डर लागिरहेको थियो, किनभने जिडीभन्दा अगाडि सबैजना हुन्छ नि क्या कन्फिडेन्टमा देखिरहेको थियो कि म जित्छु, म जित्नको लागि जान लागेको हो भन्ने। एकजना बहिनी हुनुहुन्छ, उहाँले हेर्नुभएको छ भने उहाँलाई याद आउला, उहाँसँग झगडै परेको थियो क्या मेरो। अनि त्यस्तो ठुलो झगडा त होइन, त्यतिखेर भन्दा भन्दै क्वेसन सोध्ने क्रममा नै त्यस्तो भएको थियो। एक्सपिरियन्स रमाइलो थियो। पिआईमा पुग्दाखेरि चाहिँ एकदम खुसी लागेको थियो, म पिआईमा पुगेँ भनेर। जस राति कल आउँदाखेरि चाहिँ खुसी लागेको थियो। अर्को दिन बिहान पिआईमा 17जना सबैजनालाई, अरू कन्टेस्टेन्टहरूलाई, काठमाडौँको अरूहरूलाई पनि भेट्दाखेरि धेरै खुसी लागेको थियो। यत्रो सबैजनामा म पनि चुनिएँ भनेर भन्दा चाहिँ खुसी लागेको थियो।
अब प्रसोदजीले त जजेसहरूलाई नचाउनु पनि भएको थियो होइन, सुनाउन त्यो अलिकति रमाइलो कुरा।
मेरो चाहिँ एज she said जिडीमा त्यस्तै भएको थियो कि घमासानै परेको थियो सबैजना, म एउटा पोइन्टमा सबैजना अगेन्स्टमा थियो क्या, त्यसरी नै घमासानै परेको थियो। उठी उभि पनि कराइरहेको थिएँ म यताउता, त होइन त होइन, सबै चुप लाग, त चुप लाग भनेर गरिरहेको थिएँ क्या म सबैजनालाई।
अनि इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भने जिडी मेरो पहिल्यै लाइक सुरुमै जाने बित्तिकै म अगाडि थिएँ लाइनमा, मेरो जिडी सकिसकेको थियो। अनि म हेभन वान्टेड this जस्तो लाग्छ मलाई, मेरो जिडी सकिसकेको थियो। अनि जिडी सकेर म यतापट्टि साथीहरू पछि थियो क्या लाइनमा, अनि म साथीहरूलाई कुरेर बसिरहेको थिएँ। अनि त्यसपछि मिस रञ्जना उहाँको जिडी भ्याएर उहाँ आउनु भएको रहेछ क्या, कुर्ती लगाएर आउनु भएको रहेछ। अनि त्यसपछि she was doing some like something like she was like हुन्छ नि त्यो जिडी भ्याएर केही भन भन भनेर क्यामराम्यानले आइरहनु भएको हुन्छ नि त, त्यति बेलामा she was doing something क्या, अँ मेरो के भयो के भयो, she was doing something like that.
त्यो ग्रिनवाला
अनि ए भगवान् कस्तो नौटङ्की केटी रहेछ जस्तो मलाई फिल भइसकेको थियो क्या सुरुमै। अनि फिल भइसकेको थियो। अनि त्यसपछि त्यही हो, जिडी बेलुका कल आयो हामीलाई। I was like pretty confident कि मलाई कल आउँछ पक्का भनेर, किनभने मेरो जिडी दामी भएको थियो। अनि I was pretty confident call आउँछ भनेर बेलुका कल पनि आयो। अनि भोलिपल्ट जाँदाखेरि उहाँ फेरि त्यहीँ आइपुग्नु भएको रहेछ क्या, ओहो उहाँलाई पनि बोलाउनु भएको रहेछ भनेर थाहा भयो। बट then के भयो भने हाम्रो त्यो जिडीमा कुर्दाखेरि, रञ्जना रिमेम्बर, जिडीमा कुर्दाखेरि, सरी पिआईको लागि कुर्दाखेरि, जिडी सेलेक्ट भएर पिआईको लागि हामी 17 कन्टेस्टेन्ट्स कुर्दाखेरि निलमको र मेरो हल्का डिस्कसन भयो क्या, लाइक यतिकै यतिकै कुरा कुरामा डिस्कसन भयो।
पिआईमा कुर्दाखेरि
And she was there to like हुन्छ नि मेरो ब्याकमा ऊ थियो क्या, उसले मलाई सपोर्ट गरेर बोलिरहेको थियो क्या। And that's when I knew like okay this is like हुन्छ नि we're gonna have this amazing के भन्छ बन्डिङ भएर चाहिँ मैले त्यति बेला थाहा पाइसकेको थिएँ कि।
त्यो फर्स्ट टाइम त्यो देख्दाखेरि त्यो नौटङ्कीवाला चाहिँ चेन्ज भएर we gonna have.
होइन, फेरि यस्तो हो नि त, उसलाई थाहा थिएन नि त म किन त्यहाँ कराइरहेको थिएँ भनेर, किन त्यो भनिरहेको थिएँ, किन प्यानिक भइरहेको थिएँ, किन म त्यस्तो लाइक रियाक्ट गरिरहेको थिएँ भनेर उसलाई थाहा थिएन नि त एक्चुअली फर्स्टमा, त्यो भएर पनि
Later I got to know that. अनि त्यो उसले त्यस्तो रियाक्ट गर्नुको रिजन मैले पछि थाहा पाएँ। अनि त्यो थाहा हुँदाखेरि चाहिँ it's fine जस्तो लाग्यो। त्यही हो। अनि पिआई मेरो कति राति भएको थियो सायद, सबसे लाइक तिनजनाभन्दा अगाडि भएको थियो, थर्ड लास्टतिर भएको थियो मेरो पिआई।
सबसे ढिलै भएको थियो।
अनि त्यही हो, PI it was amazing, PI my PI was amazing, खत्रै जस्तो लाग्छ मलाई मेरो त्यो हेरेर पनि I feel so like satisfied क्या, आफ्नो पिआई हेरेर आफूलाई कस्तो सेटिस्फाइड हुन्छु क्या म। अनि जजहरू नाच्नु भयो, it was so amazing.
Gaurav, उहाँहरूले त भन्नुभयो फर्स्ट टाइम देख्दाखेरिको मुमेन्ट होइन, यहाँले चाहिँ उहाँहरूलाई फर्स्ट टाइम देख्दाखेरि के आएको थियो दिमागमा,
मैले फर्स्ट टाइम म छिर्ने बित्तिकै हाम्रो मेन फर्स्ट एपिसोड सुटिङ हुँदा मैले सबसे सुरुमा त्यहाँ छिर्ने बित्तिकै मैले देखेको भने रञ्जनालाई हो। त्यहाँ राखेँ सुरुमा रञ्जनामा, त्यसपछि अनिमेशमा गएको थियो। अनि अनिमेशलाई चाहिँ मलाई देख्दा म सुरुमा चाइनिज केटा जस्तो लागेको थियो, कहाँबाट चाइनिज केटा आयो जस्तो लाग्यो, चाइनिज केटा जस्तो लागेको थियो मलाई।
You said that.
अनि बसेँ त्यहाँ बस्दाखेरि अब कस्तो थियो भने अब सबै अब कहिले कसैलाई नदेखेको, एकजना त मैले पहिले पनि देखेको थिएँ, उसँग चाहिँ मेरो डिस्कस परेको थियो। तर त्यो सुरुमा मैले चाहिँ रञ्जना नोटिस गरेको थिएँ, फुच्ची थिएँ, फुच्ची यो हेर्दै सानी थिएँ, यसले चाहिँ जे होस् टक्कर दिएर कि भनेको, टक्कर दिएर आज
के के आएको थियो माइन्डमा, के आएको थियो?
कहाँ पुग्यो?
कहाँ पुग्यो त,
रञ्जनाजीले चाहिँ के फिल गर्नु त फर्स्ट टाइम प्रसोद र गौरवलाई देख्दाखेरि?
के गरेको थिइस्,
यिनीहरूलाई देख्दाखेरि चाहिँ, उसलाई देख्दाखेरि चाहिँ हुन्छ नि ल स्ट्रङ आयो मान्छे भन्ने जस्तो चाहिँ भएको थियो होइन।
कहाँबाट आएछ त
कहाँ विराटनगर धरान, यस्तै धरान अडिसनबाट नै भन्ने थाहा थियो होइन।
अडिसनमा।
अनि पछि हुन त हामी फर्स्ट डेमा नै त्यहाँ आइसकेपछि एकैछिनमा नै हामी बोलेको थियौँ, मिलेको थियो, जस हल्का त्यस्तरी नमिले पनि कुरा चाहिँ मजाले भएको थियो होइन।
मिलेको थियौँ।
एक्टिभ छ अनि अलिक बोलिराख्नुपर्ने यस्तो यस्तो छ भन्ने कुराहरू चाहिँ त्यतिखेरै थाहा पाएको थिएँ मैले, फर्स्ट डेमा नै थाहा पाएको थिएँ।
जस्तो समनजी विनर होइन, यहाँले त टाइम पनि स्पेन्ड गर्नुभएको छ उहाँहरूसँग, के लाग्छ वाज he capable? टास्कको कुरा नगरौँ होइन, टास्कमा त उहाँले देखाइ नै सक्नु भएको छ, वाज he capable जस्तो लाग्छ, के लाग्छ
मलाई ठ्याक्कै समन आएकोदेखि लिएर समन फाइनलसम्म पुग्यो मलाई सबै थाहा छ। समन आउँदाखेरि समन अलिक ढिलो ढिलो आएको थियो, ऊ आएर टक्क टोपी लगाएर चस्मा लगाएर ब्याग यत्रो बोकेर आएको थियो होइन। अनि उसँग अब भेट होइन इन्ट्रोडक्सन हाम्रो दुईजनाको चिनजान भयो। अनि उसले धरानबाट दिएको रहेछ, अनि फेरि ऊ चाहिँ काठमाडौँकै रहेछ, उसले फर्म चाहिँ धरानबाट भरेको रहेछ। अनि त्यो मलाई सुरुमा धरानकै मान्छे जस्तो लाग्यो, मैले सोधेँ धरान कहाँ बस्नु सोधेँ, होइन म काठमाडौँबाट नै हो भनेर भनौँ। अनि ऊ आउँदा पनि उसले आफ्नो पुरै कुल थियो, एकदम कम बोल्ने, समन पनि कमै बोल्थ्यो नि त है, समन पनि कम बोल्ने। अनि ठ्याक्कै उसको फेरि उसले पिआई जिडी सकाएर आएर ऊ मस्त दिनभरि सुत्दिएको थियो। I still remember, मस्त दुई दिन भन्दा मस्त गाउनै सुतेको थियो नि। मलाई केटा हेर्दा त अब हेर्दा पनि जिउ पनि दामी छ नि त उसको, हेर्दै पुरै मलाई चाहिँ त्यतिखेर मलाई लागिरहेको थियो अलिक माथिसम्म जान्छ कि भनेको, धेरै माथि पुगिसक्यो आज त।
यहाँलाई, के लागेको थियो?
मलाई चाहिँ उसले त अब एक दिन अगाडि पनि स्पेन्ड गर्न पायो, त्यो भएर जिउ सिउ यताउता देख्यो होइन।
समनसँग मैले त
हामीले चाहिँ फर्स्ट डे देख्दाखेरि चाहिँ to be honest होइन, To be honest होइन, कोही लागेको थिएन क्या, we didn't even count कि समनलाई त्यतिखेर स्ट्रङ
Yes, we talked about this. Yeah, we talked about this के।
हो पनि
होइन। पारा हेर्दाखेरि जुन वेमा फर्स्टमा आउँदाखेरि एकदम डिसेन्ट, लाइक डिसेन्ट केटा जस्तो अब हुन्छ नि, केही धेरै तडक भडक छैन, यतिकै नर्मल्ली घरमा बस्ने तरिकाले आइरहेको थियो ऊ होइन, हुन्छ नि त्यसै तरिकाले आएको थियो।
अडिसन पनि त्यही तरिकाले आएको थियो।
पुरा ब्याग यत्रो झोली झाम्टो बोकेर हाम्रो लगेज हुन्थ्यो होइन, उसको चाहिँ पुरा यत्रो ब्याग हुने होइन।
उसको फेरि ब्याग चाहिने क्या, उसको यत्रो ब्याग, I don't know के के हुन्छ।
अनि त्यसपछि गनेकै थिएन क्या उसलाई त हामीले, ए दुब्ले केटा अब हेर्दा सानो सानै छ, अनि त्यसपछि दुब्ले केटा यताउता त्यस्तो केही खासै उ नै भएको थिएन। तर फर्स्ट मिट एन्ड ग्रिट पछि चाहिँ बिस्तारै चिन्दै गयो। अझ म त अब स्टार्टिङदेखि नै अलिक मिल्दै गयौँ होइन। अनि त्यो भएपछि चाहिँ बल्ल थाहा भयो पछि पछिबाट कि स्ट्रङ रहेछ भनेर। अनि मलाई चाहिँ होइन ऊमाथि लाइक हुन्छ नि गर्न सक्छ भन्ने चाहिँ लाग्थ्यो होइन। अब त्यही भोट आउटको मेन सर्भाइभल स्ट्राटेजीहरू भन्ने कुराहरू हुन्थ्यो। सुरुदेखि नै मिलेको भएर हुन्छ नि अब उसलाई चिनेको चाहिँ थिएँ। प्रपरली के गर्दा के गर्दा अथवा हाम्रो कहिले पनि डिस्कस चाहिँ हुन्थेन कि यसलाई भोट गर्ने नगर्ने अथवा यो त्यो भनेर हामी दुईजनाको बिचमा त्यसरी कहिले पनि भएन। तर उसले ऊ यहाँसम्म पुग्न चाहिँ मलाई एकदमै क्यापेबल छ जस्तो लाग्छ। अनि टाइटल जित्दा त म एकदमै धेरै नै खुसी थिएँ।
प्रसोदजीबाट जाउँ होइन, यहाँलाई चाहिँ के लाग्यो?
मलाई चाहिँ त्यही हो, समनलाई मैले काउन्ट नै गरेको थिइनँ टु बी अनेस्ट है। हामीले डिस्कस गरे हो क्या यो कुरा, हामीले डिस्कस गरिसक्यो।
फर्स्टमा हामी कुरा पनि गरेको त्यहाँनिर।
समन आउँदाखेरि, समन दाई आउनु हुँदाखेरि गनाइ थिएन क्या मैले। अब सो मच बिजी यतातिर यतातिरको मान्छे यतातिरको मान्छे गनै थिएन, यहाँ मान्छे आउट हुन्छ सुरुमा जस्तो लागिसकेको थियो क्या मलाई। बट then हेर्दै जाँदा हेर्दै जाँदा लाइक हाम्रो बन्डिङ राम्रो भयो, जमसममा पुग्यौँ, जमसममा कस्तो राम्रो बन्डिङ भयो, सोचेकै थिएन क्या हामीले। लाइक देवर अलरेडी दुइटा ग्रुप अलरेडी फर्म भइसकेको थियो, दुइटा टिम जस्तो फर्म, ग्रुप जस्तो फर्म भइसकेको थियो।
अझ त्यस्तो
तर त्यो ग्रुप फर्म हुँदाखेरि पनि Saman was never in our group, हाम्रो ग्रुपमा छ भन्ने त्यस्तो कहिले पनि थिएन क्या समन।
थिएन, जता पनि उसकै आफ्नो मर्जीले चल्थ्यो भनौँ न।
ऊ उसकै पारामा हुन्थ्यो क्या, उसको जे राइट कुरा हो ऊ त्यसमै अडिग रहन्थ्यो क्या त्यो मान्छे। अनि त्यसपछि पछि पछि लाइक क्लोज हुँदै गयो, like we became good friends होइन। अनि I just wanted to be loyal के, या फ्रेन्डसिप या।
Like we share emotions पनि के हामीले एकअर्कासँग धेरै कुराहरू सेयर गऱ्यौँ यताउता होइन, त्यो भएर पनि हो।
रोडिजको अडिसन भइसकेको थियो, आउन बाँकी थियो, सो हुन बाँकी थियो होइन। त्यो सो आइसकेपछि टिभीमा धेरै कुराहरू निस्क्यो बाहिर, लाइक कन्ट्रोभर्सी नै भयो, एउटा ठुलै कन्ट्रोभर्सी भयो भनौँ न। बल्ल बल्ल त नेपालमा एउटा रियालिटी सो राम्ररी आउँछ फर्स्ट, सेकेन्डमा त्यसमाथि पनि कन्ट्रोभर्सिजहरू यति धेरै थुप्रै आएको थियो, स्पेसली दिया म्याममाथि आएको थियो होइन। यहाँहरूले त मजाले चिनिसक्नु भएको थियो त्यो टाइमभरिमा होइन, केही भन्न मन लागेको थिएन यस्तो होइन यस्तो हो भनेर? ओके प्रसादजी,
मलाई चाहिँ के हो भने नि, दिया लाइक जसरी दिया म्यामलाई त्यो एउटा एक किसिमको एकदमै नराम्रो त्यो कमेन्ट्सहरू आउँथ्यो नि युट्युबमा, त्यो हेरेर दिक्क लाग्थ्यो क्या। लाइक हाम्रो कस्तो मेल डोमिनेटेड सोसाइटी हो कि के हो यो, म बुझ्न सकिनँ क्या।
एक्ज्याक्टली।
किनभने not just our so, अरू सोको जजलाई पनि त्यस्तै भएको थियो क्या, लाइक हुन्छ नि त्यही फिमेल जजलाई त्यस्तै भएको थियो क्या। अनि it just made me feel really bad के, किन यो नपचायो हाम्रो समाजलाई, किन नपचायो हाम्रो अडियन्सलाई, किन नपचायो जस्तो फिल भएको हो क्या मलाई पनि। अनि त्यही हो, लाइक I त्यो एकदमै नराम्रो लागेको थियो क्या मलाई, like when Diya ma'am got so many त्यो ब्याड कमेन्ट्स यताउता, कस्तो मेल डोमिनेटेड सोसाइटी रहेछ हाम्रो, कस्तो लाइक के खालको रहेछ अडियन्स, बुझ्दै नबुझ्ने
होइन यस्तो पनि हो जस्तो लाग्छ। लाइक दिया म्यामको एउटा उहाँले जुन अनुसारले एक्टिङ गर्दै आउनुभएको छ, थिएटर गर्दै आउनुभएको छ, त्यो कारणले गर्दाखेरि चाहिँ एउटा छुट्टै इमेज पोर्ट्रे भएको थियो होला, कतिले चिन्नुहुन्थ्यो होला, कतिले चिन्नुहुन्थेन होला होइन।
थिएटर।
उहाँ जब कि एकदम राम्रो एक्ट्रेस हुनुहुन्छ होइन, चिन्ने मान्छेहरूले उहाँलाई एकदम गन्छ होइन। तर कस्तो हुँदो रहेछ भने एउटा आफ्नो छुट्टै इमेजलाई चाहिँ उहाँले चेन्ज गर्नुभयो नि त यहाँ आएर यो सोको जज बनेर। अनि जुन सोको फर्मेट थियो, जुन उहाँलाई रोल मिलेको थियो, त्यो अनुसार उहाँ ढल्नु पर्दाखेरि चाहिँ कति त्रुटिहरू भयो होला म्यामहरूबाट पनि। 100मा 100 म्यामले दिनुभयो अथवा 100मा 100 100% ठिक छ, राइट छ, सबैलाई चित्नु बुझ्नुपर्छ भन्ने पनि छैन। रियालिटी सो भन्नु नै एउटा कन्ट्रोभर्सियल बेस्ट सो हुन्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ कन्ट्रोभर्सी हल्का सानतिनोहरू आउनु राम्रै कुरा हो होइन। एउटा रियालिटी सो भइसकेपछि त आउनु नै पर्छ। तर एउटा यति चाहिँ बुझिराखौँ कि एउटा मान्छेमा सभ्यता र अनि एउटा ह्युमेनिटी भन्ने कुराहरू चाहिँ नगुमाउँ जस्तो लाग्छ कि कसैले यहाँ अगाडि बसेर मैले कम्प्युटरमा टाइप गरेर कमेन्ट लेख्नको लागि एकदमै इजी छ होइन। तर त्यहाँनिर गएर उहाँले कसरी उहाँलाई भन्दाखेरि कस्तो लागिरह होला, अथवा एउटा ह्युमन मात्रै भयौँ न, त्यो ममा त्यो कुरा चित्त बुझ्दैन भने, उहाँ चित्त बुझ्दैन भने नहेरे भयो, अभोइड गरिदिए भयो, हामीले इग्नोर गर्न सकिन्छ। तर हेट कमेन्ट्स नै उ गर्नुपर्ने अथवा हेट नै फैलाउनु पर्ने भन्ने छैन। We can make this world a better place नि त होइन।
यस्तो नि हो क्या फेरि, अब कुनै पनि नयाँ चिज आएपछि त्यो चिज सुरुमा पच्दैन। अब दिया म्यामलाई मान्छेले किन त्यसरी क्रिटिसाइज गर्छ भने अब म्याम पुरा रुड तरिकाले बिहेभ गर्नुभयो, फेरि मसँग प्रड्युसरसँग हाम्रो अडिसन त्यस्तो भएन नि त होइन, Because हामीले इम्प्रेस गर्न सक्यौँ होइन।
एक्ज्याक्टली। मलाई अहिलेसम्म छैन म्यामले तँ पनि भन्छ छैन मलाई। ल
त पनि भन्दैछ नि टु बी अनेस्ट।
म्याम त्यो अब यस्तो हो क्या, अब फ्रेन्चाइज आएको हो नि त, अब फ्रेन्चाइज आउने मान्छेहरूले कम्पेयर गरे, रघुसँग कम्पेयर, रघु रागी राजसँग कम्पेयर गरे, त्यो भएर पनि क्रिटिसाइज भएको म्याम, तर सी is amazing.
अनि अर्को कुरा चाहिँ के हो भन्दा I think Diya Maske ma'am did her job एकदम भेरी वेल के, किनभने हामीलाई थाहा छ क्या त्यो म्याम आउँदाखेरि कति डर लाग्थ्यो क्या हामीलाई, दिया म्याम र लाउरे सर आउँदा कति डर लाग्थ्यो क्या, पड्किन्थ्यो क्या, अब के हुन्छ ल अब भ्याइयो, त्यो त्यस्तो डर लाग्थ्यो भनेपछि हामीलाई they did their job very well.
We used to have that हुन्छ नि, लाइक ओ my God अब के हुने हो।
अब अडियन्सलाई किन नपच्या हो, उहाँले भनिसक्नु भयो, अडियन्सलाई नपच्छ।
दिएन फेरि मलाई कहिल्यै रुट लागेन, किनकि हामीले गलत गर्दा मात्रै म्यामले आएर गाली गर्ने हो, अरू ठाउँमा त होइन राम्रै हुन्छ नि।
सही हो, सही हो,
मसँग चाहिँ राम्रो हुन्थ्यो होइन, I don't know म म्यामको फेभरेट भएर होला सायद होइन, तर होइन दिया म्याम, रेमन दाई, आशिष दाई तिनैजना बवाल हो नि यार।
म पनि मसँग
म चाहिँ हामीसँग त कहिले त्यस्तो भएन, मलाई त मन परेको तिनैजना
दिया म्यामको जुन यो कुरा त भयो होइन, अब एउटा एउटा जजेसहरूको बारेमा अलिअलि कुरा गरौँ। फर्स्टमा रेमन सरबाट जाउँ। He was with you पुरा थ्रु पुरै जर्नी हुनुहुन्थ्यो होइन, एपिसोड पनि छुट्याएको थिएन, उहाँ सबै उसमा हुनुहुन्थ्यो। How was he? त्यो उहाँको जुन क्यारेक्टर उहाँले पोर्ट्रे गर्नु पर्थ्यो होइन, कस्तो थियो त्यो बुझौँ न यहाँहरूबाट। रञ्जनाबाट सुरु गर्न चाहन्छु।
मलाई चाहिँ रेमन सर नै भनौँ होइन, रेमन सर चाहिँ जस्तो हुनुहुन्छ रियलमा त्यस्तै नै हुनुहुन्छ जस्तो लाग्यो। Like he was being himself त्यहाँनिर चाहिँ, किनभने एकदम काम हुनुहुन्थ्यो अनि सिचुएसन ह्यान्डल गर्ने, हामीलाई सुन्ने होइन, अनि त्यसपछि लाइक हामीलाई सुनेर अब कसरी सिचुएसन, कतिवटा सिचुएसन त आउट अफ कन्ट्रोल नै हुन्थ्यो, कति बेला हामी कराइन्थ्यो, के के गरिन्थ्यो होइन, अब कसरी लाइक हुन्छ नि अब सिचुएसनलाई ह्यान्डल गर्ने कुराहरूदेखि लिएर हामीलाई अब त्यो गाइड गर्ने कुराहरू, तिमीहरूले यसरी राम्ररी गरेनस्, यसरी गरेनस् भन्ने कुराहरू तिनीहरू हुन्थ्यो। अब यस्तो हुन्थ्यो कि हामीले चाहिँ हामीले कोही पनिसँग, हामी 17 जना बाहेक अब बिस्तारै बिस्तारै निस्किने कन्टेस्टेन्टहरू छुट्टै भयो होइन, अरू कोहीसँग पनि हामी त्यसरी क्लोज हुनै पाउँथेन कि, हामी त्यस्तो धेरै इन्टरेक्टहरू गर्न केही गर्न नै पाउँथेन कि, हामी जे गर्ने हो हामी कन्टेस्टेन्ट बिचमै गर्ने हो कि। अनि हामीले उहाँलाई अब चिन्ने जतिको चिनेको छौँ त्यो अनुसार चाहिँ आफू जस्तो हुनुहुन्छ त्यस्तै नै हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ है, होइन?
सही हो, त्यही हो, त्यही नै हो।
यहाँलाई के लाग्छ?
एकदम एडभेन्चर लभर हुनुहुन्छ, राइडर हुनुहुन्छ होइन, त्यो लाइक त्यस्तै हुनुहुन्छ जस्तो लाग्छ।
लाइक
नर्मल्ली पनि केही कुरामा ऊ नगरिहाल्ने हुन्छ नि, रियाक्ट नगरिहाल्ने, सोच्ने, कुल।
एकदम कुल हुन्छ कहाँ त्यति बोल्नुहुन्न।
अब
अब रेमन दाईलाई हामीले कति 15-16 वर्षदेखि सुन्दै आएको हो नि त, आरजे हो भिजे हो जस्तो त्यहाँ हुन्थ्यो मलाई यसमा सेम त्यही एकदम कुल बिन्दास।
मलाई चाहिँ यसले भने जस्तै लाइक हामीले कसैलाई पनि त्यो नजिकबाट चिन्ने मौका पाउँदैन थियो नि त। लाइक बिहाइन्ड the scene अहिले हेर्दा पो थाहा हुन्छ क्या, ल यस्तो रमाइलो हुँदो रहेछ सुटिङको पछाडि, हामीलाई यत्रो
यस्तो हुन्छ हो एक्ज्याक्टली।
We had
यस्तो हुन्छ
tension छ।
no fucking idea हुन्छ नि, लाइक
हामीसँग फेरि त्यस्तो मलाई
त्यही बेप
यस्तो मजाले यति दुःख गरेको छ होइन, यति दुःख गरेको छ, यति उ गरेको, त्यो सेमी फाइनल टास्कमा पनि त्यति धेरै दुःख गर्नुभएको थियो भनेर मलाई लागेकै थिएन होइन।
होइन कि लाइक हाम्रो चाहिँ यतापट्टि यत्रो प्रेसर हुन्थ्यो नि हामीलाई, ल अब गेममा के गर्ने, कसलाई भोट आउट गर्ने, कसरी टास्क गर्ने, कसरी इम्युनिटी टास्क जित्ने, कसरी पैसा जमाउने, त्यो हामीलाई त्यो हुन्थ्यो होइन।
हामीलाई छुट्टै
बिहाइन्ड the scene हेर्दाखेरि अहिले कस्तो रमाइलो हुन्छ, यस्तो हुँदो रहेछ ल, बरु म त बिहान त क्रू
कति सजिलो गरे
दुःख
मेम्बरमा
जस्तो लाग्ने क्या,
होइन, यस्तो
आउनु पाऱ्यो भने जस्तो फिल हुन्छ क्या।
टास्क कस्तो इजिली गर्दै जस्तो लाग्ने, हामीले कस्तो गाह्रो भएको जस्तो लाग्ने, हामीलाई गाह्रो लाग्ने
पनि हामीले चाहिँ टास्क कति इजिली एकैछिनमा त्यो टास्क हामीले लाइक हुन्छ नि आधी घन्टा लाग्ला धेरै गरे, एक घन्टासम्म लाग्ला त्यो टास्क हुनको लागि, त्यति टास्क गर्नको लागि उहाँहरूले 15-20 डेजदेखि अथवा हुन्छ नि यति धेरैजना म्यान पावरहरूदेखि लिएर सब लगाएर त्यति धेरै दुःख गर्नुभएको छ भन्ने चाहिँ हामीलाई आइडिया हुँदैन थियो नि त। त्यो देखेर चाहिँ अहिले एकदमै खुसी लाग्छ।
त्यही अनि त्यही हो लाइक
हामीलाई फन साइड पनि जजहरूको देख्न पाउने भनेको बिहाइन्ड the cinema हामी यहाँ आइसकेपछि मात्रै हो।
मात्रै हो, त्यही टिभी मात्रै नपाउने त्यति हो। त्यति बोल्नै पाइँदैन थियो जजहरूसँग मजाले बोल्न पनि नपाइने, त्यतिखेर बेला गुड मर्निङ भनौँ त्यति हुने हो।
त्यो होइन, हामीलाई त्यो डर राखिराख्नको लागि पनि।
डर भएर त्यो भएर पनि हामीलाई बोल्नु पनि डर पनि लाग्थ्यो, त्यो पनि हो। दिमा म्यामलाई गुड मर्निङ भन्दा दिमा यस्तो हेर्नुहुन्थ्यो, गुड मर्निङ भन्नुहुन्थ्यो, बोल्नै डर लाग्थ्यो, दिमासँग डर चाहिँ लाग्ने।
हाम्रो खासै त्यो जजेसहरूसँग भेट हुने मौकै पाउँदैन थियो क्या। The only हामीले हेर्ने खालि हाम्रो फर्स्ट कम्युनिकेसन हुने भनेको रेमन सरसँग मात्र हो नि त। खालि उहाँ स्टेजमा आउनुहुन्थ्यो, लाइक सेटमा आउनुहुन्थ्यो, हामीसँग वान अन वान यसरी कनेक्सन हुन्थ्यो नि त हाम्रो। अनि दिया म्याम र लौरे कहिलेकाहीँ मात्र आउनुहुन्थ्यो नि त सेटमा, त्यही भएर अनि त्यही हो रेमन सरसँग चाहिँ अलिक अर्कै छुट्टै खालको कनेक्सन हुन्थ्यो क्या हाम्रो। लाइक आउने बित्तिकै okay is our guardian, या हाम्रो मेन्टर हाम्रो गार्जियन जस्तो फिल हुन्थ्यो क्या हामीलाई।
हाम्रो mentor जस्तो।
त्यही हो उहाँको बारेमा।
अलराइट, अब दिया म्यामकै कुरा गरौँ होइन। अघि अलिकति त भन्नुभयो देखेर डर लाग्थ्यो भनेर, अडिसन्सहरूमा पनि त यहाँहरूले इन्टरेक्सन गर्नुभएको थियो, त्यो अझै त्यो मुमेन्टहरू अझै एक्सप्लेन गरौँ न। उहाँहरू आउँदाखेरि होइन तिमीहरूले यस्तो गरिस्, I mean तँवाला ल्याङ्ग्वेजमै जानुहुन्थ्यो होइन म्याम, मलाई क्यारिकेचर गर्न आउँदैन, त्यो मुमेन्ट कस्तो थियो अडिसनदेखिकै कुराहरूमा कुरा गरौँ न यहीँबाट।
म चाहिँ हामी फेरि अडिसन एउटै ठाउँमा भएको हो होइन, सबैजनाको अडिसन एउटै ठाउँमा, धरानमा दियो मैले हाम्रो अडिसन चाहिँ त्यो भएर भएको।
तिमीहरूको चाँडो भयो।
अनि त्यतिखेर ठ्याक्कै म्यामहरू आउँदाखेरि बाइकमा आउनु भएको थिएन, आउँदाखेरि उनीहरू म्याम सरहरू आउँथ्यो, भाइब चाहिँ अर्को आउने क्या, ल है this यो साँच्चीकै पुरै हेलै हुन्छ टाइपको लागेको थियो। म्याम स्टेजमा मलाई चाहिँ डर लागेको थियो, त्यतिखेर चाहिँ म्यामसँग अलिक कडै हुन्छ जस्तो लागेको थियो, त्यतिखेर चाहिँ म्यामलाई देखेर मलाई डर लाग्यो। पछि इन्टरभ्यूको बेला जे होस् मलाई चाहिँ म्यामलाई खै कसरी मैले इम्प्रेस पारेँ थाहा छैन, तर एकछिन चाहिँ सुरु मैले मेरो फेरि focus to be honest सिवा होइन यस्तो मलाई फेरि रेमन दाई र आशिष दाई भन्दा पनि मलाई दिया माइतीमा म फोकस भइरहेको थिएँ, I don't know why.
She was already impressed हो।
पछि त्यही भएर हाम्रो रिलेसन राम्रो भयो होला सायद।
तर मलाई त्यही सुरुमा चाहिँ मलाई डर लागेको थियो। अनि फेरि मेरो अडिसन हेर्ने भए मलाई दिया म्यामसँग मात्रै मेरो धेरै कुराकानी भएको छ नि त, पछि लाउरेसँग बेग्लै फोन कन्भर्सेसन भयो। तर त्यही हो, दिया म्यामसँग मलाई फर्स्ट टाइम देख्दा स्टेजमा देख्दा चाहिँ मलाई डर लागेको थियो,
यहाँ रञ्जनाजी।
मलाई चाहिँ कस्तो भएको थियो नि अडिसनमा याद गर्ने हो भने चाहिँ बिचमा भइसक्यो थियो दिया म्याम होइन। अनि यता रेमन सरले क्वेसन सोध्नु भएको थियो अथवा के भन्छ लाउरे दाइले क्वेसन सोध्नु भएको थियो होइन, हाँसेर अथवा एउटा हुन्छ नि रेमन दाइ त अभियसली जतिखेर नै हाँसिराख्नुहुन्थ्यो, हाँसेरै सकेसम्म हामीलाई काम बनाउन खोज्नुहुन्थ्यो होइन। लाउरे दाइ पनि त्यस्तै थियो, तर दिया म्यामलाई बिचमा हेर्ने बित्तिकै लाइक हुन्छ नि मुख नै थियो क्या।
डर लाग्ने।
अनि म हतनपत्ता I like म चेन्ज गर्थेँ कि म यतापट्टि हेरिहाल्थेँ कि, किनभने कन्फिडेन्ट त ल्याउनु पऱ्यो नि त, झन् नर्भस हुन्छ नि त उता रिसाइरहेको मान्छेलाई हेऱ्यो भने। अब आफू हाँसिरहेको छ भने पनि हाँस्नुहुन्छ कि भनेर एक्सपेक्ट गरेँ, अह क्या, like she has to be like त्यस्तो हुन्छ नि, त्यो बोल्ड हुन्छ नि। अनि हाँस्दै हाँस्नु भएको थिएन। अनि मलाई चाहिँ कसरी इम्प्रेस गर्ने होला भएको थियो। अनि एन्डमा मेरो अडिसनको एन्डमा चाहिँ सायद अडिसनभरिमा नै I was the only one होला जसले दिया म्यामको हक पाएको। तिमी हो र होइन? तिमी हो?
ए होइन, तै होस्
कहाँ
म
क्या, तै होस्, तै होस्, यहाँ
अडिसनमा
ए अँ मैले मात्रै हक
गर्दैछु।
हो र?
पाएको थिएँ लाइक जाने बेलामा। अनि त्यसपछि
होइन, पछि त मैले पनि हक पाएको हो, ए अडिसनमा पाएन।
चाहिँ अडिसनमा भनेको, अनि त्यसपछि पछि होल जर्नीमा पनि दिया म्यामको उ गर्दाखेरि चाहिँ मलाई मेन भनेको त्यो ऱ्याप ब्याटल टास्कमा चाहिँ त्यति बेला चाहिँ ठ्याक्क अपोजिट भएको थियो अडिसनको।
अडिसनमा
दिया म्याम अगाडि हुनुहुन्थ्यो होइन, म त्यो स्ल्याम पोइट्री भन्दै गर्ने बेलामा दिया म्याम अगाडि हुनुहुन्थ्यो। मलाई दिया म्यामलाई हेरेर हुन्छ नि, दिया म्यामले यस्तो मजाको एक्सप्रेसन दिइराख्नु भएको थियो कि त्यतिखेर स्माइल होइन केही होइन, तर हुन्छ नि त राम्रो गरिरहेको, उहाँको मुख हेरेर चाहिँ लाइक तिमीले कन्टिन्यू गर, अझ राम्रो गर भन्ने त्यस्तो खालको देखिरहेको थिएँ मैले। अनि हुन्छ नि मलाई बोल्न अझै बोलौँ बोलौँ भइरहेको थियो कि जे निस्किन्छ मुखबाट निस्कियोस् तर म बोल्नुपर्छ भन्ने चाहिँ भइरहेको थियो। त्यो स्ल्याम पोइट्रीको बेलामा चाहिँ मलाई दिया म्यामको फेस हेरेर मलाई धेरै त्यो हेल्प भइरहेको थियो, एन्करेज भइरहेको थियो।
इन्करेजमेन्ट। ओके, प्रसोजीबाट जाउँ।
मेरो चाहिँ लाइक अडिसनमा खासै म्यामसँग त्यस्तो धेरै केही कुरा भएको छैन। मेरो पनि लाइक रेमन सरसँग नै धेरै इन्टरेक्सन भएको थियो, कुराहरू रेमन सरसँग भएको थियो। But ma'am was there, like ma'am पनि बेला बेला बेचा बेचा क्वेसन सोधिरहनु भएको थियो। अनि लाइक रमाइलो भयो। And I was the one who made dance. अनि त्यसपछि and I am the one who got the first ever Himalaya रोडिजको salute from her.
Oh
So yeah, I'm sorry, you also.
म पनि
You were there होइन?
I'm gonna share this, alright. अनि त्यही हो, अनि लाइक म्यामसँग चाहिँ एकदम डर लाग्थ्यो क्या। लाइक मेरो त्यो चमचमवाला टास्कमा म जब लेफ्ट आउट भएको थिएँ नि, त्यति बेलामा क्या गाली गर्नुभएको थियो नि त मलाई। हो, त्यति बेलामा एकदम डर लाग्थ्यो। लाइक त्यति बेलादेखि चाहिँ लाइक एकदमै डर लाग्थ्यो क्या।
अँ त्यो बस्यो।
हुन त पहिलादेखि डर लाग्थ्यो म्यामसँग, तर त्यति बेलादेखि झन् डर लाग्थ्यो। तर वाइल्ड कार्डमा जब गएँ, अनि त्यसपछि वाइल्ड कार्डको हामीले पर्फर्म गऱ्यौँ, अनि त्यसपछि म्यामको लाइक कस्तो राम्रो थियो क्या, लाइक म्यामको त्यो सबै, अनि like it was so good.
अनि म्यामले हामीलाई सेलेक्ट गर्नुभन्दा त्यसै मलाई त्यसरी नै खुसी लागेको थियो होइन। हामी सेलेक्ट म्याम दिया, अब दिया म्यामलाई अब हँसाएको है, होइन इम्प्रेस पारेको नि त हामीले,
ओके, एकजनाले हँसाएको, एकजनाले हक गरेको, एकजनाले नचाएको।
नचाएको
ओ my God, तिनैजना दिया म्यामको फेभरेट.
त्यही त, त्यही त नि दिया म्याम खोइ मलाई चाहिँ दिया म्याम कहिले नराम्रो लाग्नु भएन यार होइन। मैले सायद हामी दिया म्याम हामीसँग राम्रो भएर हो कि
होइन, दिया म्याम मात्रै किन होइन, कोही पनि नराम्रो लाग्ने नै छैन कि
सबै होइन, प्रायः दिया म्यामलाई मान्छेले क्रिटिसाइज गरेको छ नि, त्यो भएर मैले भन्नु खोजेको होइन।
त्यो यस्तो हामीले चेन्ज गर्न सक्दैनौँ होइन।
त्यही त नि, सबैजना राम्रो हुन्छ।
अनि त्यस्तै हो कि अब सबैलाई ठिकै बुझ्दैन कि।
दिया म्यामलाई केही कुरा मन परेन, दिया म्याम त्यसरी रियाक्ट गर्नुभयो, सिम्पल होइन।
कस्तो क्याजुअल।
हामीले राम्रो राम्रो गऱ्यौँ, हामीसँग राम्रो हुनुभयो, त्यहाँ त्यही त हो नि।
Okay, last but not the least, Ashish Rana Laure, उहाँको बारेमा सुनौँ। उहाँ अडिसनदेखि जुन उहाँ प्रकट हुनुहुन्थ्यो बेला बेलामा होइन, कतिको ढुकढुकी दिनुहुन्थ्यो उहाँले, प्रसोजीबाट जान चाहे।
डर लाग्थ्यो। लाउरे सर र दिया म्याम सँगै आउनुहुन्थ्यो नि त। So most of the time उहाँहरू आउने बित्तिकै डर लागिहाल्थ्यो क्या, केही न केही हुनेवाला छ, बम विस्फोट हुनेवाला छ भनेर डर चाहिँ लागिहाल्थ्यो। तर यस्तो भयो, मेरो चाहिँ लाउरे सरसँग खासै त्यो खै के हो मलाई थाहा छैन, खासै धेरै बोलचाल हुन्न थियो कि, लाइक जति दिया म्यामसँग भयो त्यति पनि भएन क्या लाउरे सरसँग। सो जे होस्, हाम्रो फिनाले पछिको एउटा के भन्छ पार्टीमा चाहिँ राम्रै कुरा भएको थियो सरसँग। सो I have like सबै जजेसलाई राम्रै छ क्या, मेरो रेस्पेक्ट छ। I respect all of them जजेस।
है।
यता
लाउरे दाइसँग चाहिँ मेरो मलाई अझ अलिक बढी कनेक्टेड भएको फिल भनेको चाहिँ ऱ्याप ब्याटल टास्कमा हो होइन। उभिराख्नु भएको थियो अनि उहाँले पोइन्ट काउन्ट गरिराख्नु भएको थियो यताउता। अनि त्यसपछि जे नि कता कता अब ऱ्याप ब्याटल भन्ने बित्तिकै लाउरे दाइसँग त कनेक्टेड नै छ नि त होइन। अनि त्यसमा चाहिँ सायद त्यतिखेर चाहिँ एकदम राम्रोसँग मलाई कम्प्लिमेन्ट गर्नुभएको थियो, तिमीले पहिल्यैदेखि लेख्थ्यौ कि क्या हो यस्तो यस्तो भन्ने कुरा गर्नुभएको थियो। अनि त्यतिखेर चाहिँ मलाई अन the spot थियो नि त, हामीले गर्नुपर्ने 10 मिनट्सको टाइम पनि थिएन राम्रोसँग, अनि अन the spot त्यसरी गरेको भएर त्यतिखेर मजाले प्रेज गर्नुभएको थियो, त्यो कुरा चाहिँ मलाई एकदम खुसी लागेको थियो। अनि अर्को मोल टास्कको बेलामा पनि लाउरे दाईले लिएर आउनु भएको थियो कि त्यो म चाहिँ स्पाई हो, मोल हो भन्ने त्यो सन्देश लाउरे दाईले लिएर आउनुभएको थियो। अनि त्यतिखेर पनि म चाहिँ घर जान्छु भन्ने थियो, अनि बेला बेलामा लाग्छ कि लाउरे दाईले लिएर आएको भएर म लकी भएँ भन्ने पनि लाग्छ। हुन्छ त्यस्तो चाहिँ मलाई सबैजनाले तिनजनाले नै मेरो लागि केही राम्रो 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 भइरहेछ कि गर्नुभएको छ।
लाउरे दाईसँग त मेरो लभै परेको नि सुरुमा होइन र?
है, टोइलेटमा बस्दा बस्दै।
लाउरे दाईसँग लभै परेको नि। लाउरे दाई I love you. ल मलाई आशिष दाई एकदम अमेजिङ लाग्नुभएको सुरुदेखि, किनकि त्यो वाइल्ड कार्ड एन्ट्रीमा छिर्दा पनि पुरै मोटिभेट गरिरहनु भएको थियो। मैले त्यसको नेभर गिभ अपको भेस्ट लगाएको थिएँ होइन, मलाई थाहा पनि थिएन मेरो टी सर्टमा के प्रिन्ट छ भनेर। अनि म टास्क हामी लडेको बेला मलाई आएर मोटिभेट गर्नुभएको थियो क्या पुरा, त्यो टी सर्टमा हेर भाइ, टी सर्टमा के लेखेको छ हेर, त्यो देखेर होइन याद छ Remember, त्यो देखेर जा।
I didn't know this.
अनि इभन अस्तिको फाइनल टास्क हामी त्यो डोरीवाला टास्कमा म लडेको बेला मलाई त्यतिखेर मोटिभेट गर्नुभएको छ, भाइ फेरि त्यो टी सर्टमा त्यतिखेर सुपरम्यानको लोगो रहेछ भाइ, सुपरम्यान जस्तो भनेर मलाई मोटिभेट गर्नुभएको थियो क्या। जस लाउरे दाई मलाई त्यतिखेर मलाई लाउरे दाई सुरुदै मलाई मन परेको।
अझ मैले चाहिँ पछि हाम्रो त्यो अन्नपूर्णमा पार्टी हुने बेलामा सबै फाइन के अरे फिनाले सकिसकेपछिको त्यतिखेर चाहिँ I had such a nice conversation कि उहाँसँग सोचेको पनि थिएन त्यति मजाले बोल्नुहुन्छ भनेर, कम चाहिँ कम नै बोल्ने तर he has something to say होइन, we had nice conversation.
त्यतिखेर मजाले घुम्नु भएको हो।
त्यो कुरा चाहिँ एकदम मलाई खुसी लागेको थियो, त्यो सोचेको थिएन हुन्छ भनेर चाहिँ।
अनि हामी त्यही अन्नपूर्णको पार्टीको दिनको कुरा हो यो। लाउरे दाईसँग मैले एउटा सेल्फी लिएको थिएँ, मैले घर पुगेर मैले लाउरे दाईलाई मेसेजमा दा त्यो फोटो पठाउनु भन्दा दाइले मलाई सुरुको सेन्टेन्स के थियो भने भाइ तिमी घर सही सलामत पुग्यो भनेर भन्नुभयो क्या। त्यहाँ मलाई यस्तो खुसी लाग्यो होइन। अब जुन होइन अब मान्छे कसरी हम्बल हुने त, एउटा सेन्टेन्स बोल्ने तरिका होइन, म यस्तो खुसी लाग्यो त्यतिखेर म छक्क परेँ क्या। जुन हामीले बाहिर मान्छेलाई अब त्यो ऱ्याप ब्याटलदेखि चिनेको नि त दाइलाई, अनि त्यतिखेर त्यस्तो रुड हुने मान्छे, अनि त्यहाँ पनि त्यस्तो, अनि त्यो भन्दाखेरि मैले उसलाई दाइलाई त मैले फोटोमा आएको, तर दाइको रिप्लाई त्यो आयो क्या सुरुमै। Amazing.
This was the end of our first episode. यो एपिसोडमा हामीले रोडीहरूको जर्नी र जजेसहरूसँगको बोन्डिङको कुराकानी गऱ्यौँ। अब नेक्स्ट एपिसोडमा रोडीहरूको बिचको केमिस्ट्री र साथसाथै उहाँहरूको टास्क र फिनालेको बारेमा कुराकानी गर्नेछौँ। So till then keep waiting and keep watching Kendrabindu Television.
रोडिज scripted हो, रोडिज स्क्रिप्टेड हो। हामीले बोल्ने डायलग्स, I mean त्यो डायलग्स होइन क्या, हामी जे पनि बोल्छौँ नि त्यो केही पनि डायलग हामीले कन्ठ गरेर गएर ठाउँको ठाउँ बोलेको त होइन नि त।
First season popular, first hit भएको हो नि त। हाम्रो जहिले हामी ट्रेन्डिङमै छु, हामी यो युट्युबमा आउने बित्तिकै तपाईँलाई 24 घन्टा नहुँदै ट्रेन्डिङमा आइरहेछ।
अरू भने त्यस्तै हो होइन, मलाई चाहिँ एकदम अनौठो एक्सपिरियन्स भनेको आँखा खाँदा भयो कि हामी कसैले पनि हेरेको छैन।
नमान लाज यसरी कि झुम्छ जिन्दगी मेरो।
12 वर्षमा भएको खोला अवश्य फर्किन्छ, देखि मेरो भाइको सेकी तिम्रो बहिनी पल्किन्छ, एक रात बिताउ मेरो साथ तिम्रो भाग्य बदलिन्छ, तिता कुरा गर्छु तर माया मेरो मिठो छ, हजारौँ केटी मेरो पछि तर मनले रोज्यो तिमीलाई, हथेलीमा तिम्रो नाम खोपी देखाउने छु सबलाई।